Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी क्लास 8 को कम्पल्सरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पल्सरी म्याथमेटिक्समा हामीले अहिले कोअर्डिनेट्स भन्ने च्याप्टर पढिरहेको छौँ है, जसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ पाइथागोरस थ्योरमसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गरेको थियौँ। पाइथागोरस थ्योरमको हामीले एक्सर्साइज सकाइसकेका छौँ है, र अब चाहिँ हामी डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने टपिकको बारेमा चाहिँ छलफल गर्छौँ है त। डिस्टेन्स बिट्विन टु पोइन्ट्स, ल सुरु गरौँ। अब यहाँनिर चाहिँ कुरा नै दुईटा पोइन्टको डिस्टेन्स छ भनेदेखि हामीले अब त्यसको डेरिभेसन चाहिँ चाहिन्छ है, कोअर्डिनेट्सको कुरा हो यो चाहिँ। ल यो भयो भने हामीलाई यहाँनिर भनेको चाहिँ कस्तो हो भन्दा रोक्नुहोस् है, ल हेरौँ यसमा। जस्तो हाम्रो यो कुनै एउटा ग्राफ छ भने ल मानिलिउँ मैले एउटा पोइन्ट यहाँ लिएँ, एउटा पोइन्ट यहाँ लिएँ। अब यो दुईटा ग्राफ बिचको डिस्टेन्स चाहिँ कति होला त? हो, यो चाहिँ हामीले अहिले निकाल्न सिक्छौँ है त। अब यसको लागि सानो डेरिभेसन जस्तो केही गर्नुपर्छ। हेर्नुहोस् म देखाउँछु। मैले यो पोइन्टलाई चाहिँ यसलाई ए भने अनि यसलाई चाहिँ बी भने है त। ल let coordinates of point A को लागि चाहिँ मैले x1, y1 भने, and that of B be x2, y2। भन्नुको अर्थ यसको चाहिँ x2, y2 भनेर भने है मैले। ल यो भयो। अब हामीले पर्पेन्डिकुलर ड्रप गरौँ त दुइटैबाट। यहाँबाट पनि एउटा पर्पेन्डिकुलर ड्रप गर्ने, यहाँबाट पनि एउटा पर्पेन्डिकुलर ड्रप गर्ने, यसरी पर्पेन्डिकुलर ड्रप गर्ने है। पर्पेन्डिकुलर ड्रप गरिसके पछाडि यो पोइन्टलाई मैले P भने, यसलाई मैले Q भने है त। ल अब हेर्नुहोस् है, draw a perpendicular AP भनेको यो line AP from A and BQ भनेको यो वाला from B to x axis। भन्नुको अर्थ यो दुईटा पोइन्टहरूबाट हामीले यो एक्स एक्सिसमा चाहिँ एउटा पर्पेन्डिकुलर ड्रप गऱ्यौँ भन्न खोजेको हो के। ल अब हामीले के जोइन गरौँ भन्दा ए देखि एउटा पर्पेन्डिकुलर यता पनि तानौँ, यहाँ पनि तानौँ। यसलाई मैले आर भने, ल PQR, ठिक छ। ल एक्सिस। अब यसलाई चाहिँ मैले के भने भन्दाखेरि draw perpendicular from A to BQ। ल हेर्नुहोस् है, हामीलाई चाहिएको के हो त? यो दुईटा पोइन्ट बिचको डिस्टेन्स, यो डिस्टेन्स हो हामीलाई चाहिएको। अब यो निकाल्न खोज्दैछौँ है हामीले अहिले। ल हेर्दै जानुहोस् है। अब यहाँ के देखियो त भन्दा हियर, अब तपाईहरुलाई म कोअर्डिनेट्सको हिसाबले बुझाउँछु है। यो पोइन्ट भन्नुको अर्थ, यो x1, y1 भन्नुको अर्थ चाहिँ यो को भ्याल्यु x1 हो डिस्टेन्स, र यसको मतलब चाहिँ यहाँदेखि यहाँसम्म भनेको x1 हो, यहाँदेखि यहाँसम्म यो टपसम्म भनेको y1 हो, अनि यहाँदेखि यहाँसम्म भनेको चाहिँ x2 हो। यो कोअर्डिनेट्सको मतलब चाहिँ यो हो है, मैले यो पहिल्यै भनिसकेको छु कोअर्डिनेट्समै। ल यहाँदेखि यहाँसम्म भनेको y2 हो, यो y2 यहाँ आएको, अनि यो x1 चाहिँ यहाँ आएको, अनि यो x1 यहाँ आयो, यो यसरी हामीले भ्यालुहरू राखिन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो x2 यो कसरी बन्यो भनेर। अब हेर्नुहोस् त, यो ठाउँमा यहाँदेखि यहाँसम्म भनेको x2, अनि यति भनेको x1, यति भनेको भने यो भनेको के भयो? X two minus x one। भनेपछि अब हामीले के देखियो भन्दा यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको चाहिँ x two minus x one भयो। त्यसो भए यो पनि त्यही हुनु पर्यो, x two minus x one भयो। अनि हेर्नुहोस् त, अर्को कुरा हेर्नुहोस् है। अर्को चाहिँ के देखिन्छ भन्दाखेरि अर्को चाहिँ यदि हाम्रो यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको चाहिँ कति भनेको छ? वाइ वान भनेको छ भने यो पनि वाइ वान हुनु पर्यो। यहाँदेखि यहाँसम्म भनेको वाइ वान। अब टोटलमा चाहिँ वाइ टू, यति चाहिँ वाइ टू है। अनि यति वाइ वान भने पछाडि यति भनेको कति हुनु पर्यो? यहाँदेखि यहाँसम्म भनेको कति हुनु पर्यो? Y two minus y one हुनु पर्यो। हो, त्यही भएर मैले यसलाई y two minus y one लेखेँ है यतिलाई। ल, अब तपाईँहरूले यहाँनिर हेर्नुहोस् है। अब मैले त्यो त्यहाँ भर्खर त्यो पोइन्टहरू लेखेको पनि भनिदिन्छु है, यहाँ लेखिदिन्छु। ल, पोइन्टहरू मैले के के थपेको छु त्यहाँ? ओपी भनेको एक्स वान हो, ठिक छ। अनि पिए भनेको वाइ वान हो, ठिक छ। अनि ओक्यू भनेको एक्स टू हो, ठिक छ। अनि क्युबी भनेको वाइ टू हो, ठिक छ। अनि पिक्यू भनेको x two minus x one हो। पिक्यू सँगसँगै एआर भनेको पनि त्यही हो, x two minus x one हो। अनि त्यस पछाडि अर्को चाहिँ के छ? अर्को भनेको क्यु बिआर हो। बिआर भनेको मैले कति भनेको थिएँ? Y two minus y one, y one है। अब हेर्नुहोस् त, हामीलाई यहाँनिर यो राइट एङ्गल ट्रायङ्गलमा यतिमा हामीलाई यो पर्पेन्डिकुलरको अपोजिट भनेको हाइपोटिनज हो। यो यसको भ्यालु चाहिँ थाहा छैन, तर यसको के के थाहा छ त? बेसको भ्यालु थाहा छ एउटा, र यसको पर्पेन्डिकुलरको पनि भ्यालु थाहा छ। ल, अब त हाइपोटिनज निकाल्न सकिहालिन्छ नि। ल हेर्नुहोस् है, here from right angle triangle ARB, hypotenuse H भनेको के भयो? AB is equals to what? जबकि हामीलाई के छ अर्को? पर्पेन्डिकुलर P भनेको y two minus y one छ र बेस बी भनेको एआर भनेको x two minus x one छ। अब हामीले के भन्ने भयौँ त? So using Pythagoras theorem अनुसार चाहिँ के पत्ता लगाइयो? H square plus P, sorry, H square equals to P square plus B square। यो भनेको पी स्क्वायर भनेको वाइ टू माइनस वाइ वानको whole square plus x two minus x वानको होल स्क्वायर। अब यसलाई अन्डर रुटभित्र हाल्यो भने त्यहाँको एच हरा एच मात्रै आयो। एच भनेको के हो? एबी हो, एबी है। यो भयो। अब तपाईँहरूले वाइ टू माइनस वाइ वानको whole square plus x two minus x वानको होल स्क्वायर पनि भन्न सक्नुहुन्छ है। ल, यसरी चाहिँ हामीले कुनै पनि दुईवटा पोइन्ट एबी बिचको डिस्टेन्स चाहिँ निकाल्न सक्छौँ। अब हामीले यही फर्मुला युज गरेर पछि पछि गएर धेरै प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। ल, त्यही भएर यो फर्मुला कसरी आयो, के भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, ठिक छ। अब this is the formula for भनेर लेख्न सक्नुहुन्छ लास्टमा। हामी यसको केही इक्जाम्पलहरू हेरौँ। जस्तै इक्जाम्पल लियौँ है। 1 number example, find the distance between The point P 1, 3 and Q 4, 9 भनेर भनेको छ। डिस्टेन्स चाहिँ पत्ता लगाउनु पर्ने रे है। अब डिस्टेन्स कसरी पत्ता लाग्छ त भनेर हेरौँ है। हाम्रो डिस्टेन्स पत्ता लगाउनको लागि हामीसँग फर्मुला छ। पोइन्टहरू P र Q, ल मैले यसरी मार्क गरेँ, यो 1, 3, यो 4, 9, P Q। अब मैले के भने भन्दाखेरि इन P 1, 3 मा हेर्नुहोस् त, x1 भनेको कति आयो? x1 भनेको 1 आयो र y1 भनेको 3 आयो। अनि Q मा चाहिँ 4, 9, यसमा x1 भनेको 4 आयो, x2 भनेको y2 भनेको then using distance formula, अब डिस्टेन्स फर्मुला लिएर हेर्ने हो भने यहाँ के छ त? PQ भनेको अन्डर रुटभित्र x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो भनेको कति आयो त? x2 minus x1 भन्नुको अर्थ चाहिँ 4 minus 1 plus 9 minus 3, 4 minus 1 भनेपछि यो आयो 9 प्लस 9 माइनस 3 भनेको 6, 6 भनेपछि 36 को यो भयो। अनि अन्डर रुटभित्र यो भनेको 45 भयो, 45 भनेको 9 टाइम्स 5 हो, भनेपछि 3 स्क्वायर टाइम्स 5 भयो। यो भनेको कति आयो? 3 √5 चाहिँ आयो। 3 √5 युनिट्स भनेर लेख्नुपर्छ है, लास्टमा युनिट्स भनेर लेख्ने। ल यो पनि भइगयो। अब हामी जाउँ यसको नेक्स्टमा। नेक्स्ट छ क्वेसन नम्बर 2। ल हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि a point M is on the x-axis 4 units right from the origin अनि another point N is on the y-axis 3 units above the origin. Find the distance between the point. Distance between the points भन्छ है। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा पहिला सुरुमा यसको कुरा के हो बुझौँ है। यहाँनिर हामीलाई पोइन्टहरू दिएको छ अरे, यो एक्स एक्सिस, यो y axis. Point M is on x axis, x एक्सिसमा छ अरे भनेको यो लाइनमा पर्छ अरे। अनि 4 units right, 4 units right भनेको कता हो? राइट फ्रम the origin. ओरिजिनको 4 units right भनेको यता 1 युनिट, 2 युनिट, 3 युनिट, 4 युनिट, यो पोइन्ट आयो एउटा। यो पोइन्ट भनेको कति हो? 4, 0 र पोइन्ट एम भनेको छ यसलाई। अनि अर्को के छ? एन भनेको छ, N is on the y axis 3 units above the origin. 3 units above the origin भनेको 1 2 यहाँ पर्यो, यो भनेको 0, 3 MN है। र यो दुईटा पोइन्टहरू जोडिएको छ। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ त? यिनीहरूको बिचको डिस्टेन्स। यसको लागि चाहिँ हामीले के भनौँ भन्दा here M 4, 0 is equals to मैले के भने भन्दा x1 भनेको 4, y1 भनेको 0, n भनेको 0, 3, x2 भनेको 0, x2 भनेको 0, x2 भनेको 0, y2 भनेको 3। Then हामीले के भन्न सक्यौँ त? युजिङ डिस्टेन्स फर्मुला लगाएर हेर्नु पर्दाखेरि चाहिँ हामीले यहाँ के भेट्यौँ त? x2 भनेको कति छ? 0 माइनस 4 को whole square plus 3 minus 0 को होल स्क्वायर। यो भनेको 16 प्लस 9 हुन्छ, यो भनेको रुट 25 हुन्छ, यो भनेको 5 युनिट्स हुन्छ है। ल, यसरी हामीले कुनै पनि दुईटा पोइन्ट दिएको छ भने त्यसको डिस्टेन्स पत्ता लगाउन सक्छौँ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अब बाँकी रहेको इक्जाम्पलहरू केही हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर पढ्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नुहोस् है। आज पढेको कुराहरूलाई पनि रिभाइज गर्नुहोस् एकचोटि सर, र यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है, यो कुरा पढ्नु पर्यो। र अनि साथीहरूलाई सेयर गर्दै गर्नु होला भिडियो, र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।